त के कुरा खानुको नि एउटा ठेगान छैन हुन्छ नि, चार तला घर दुई तला मात्रै देख्दा त झन् सक भयो क्या।
उहाँ चाहिँ एक दिन अगाडि पनि जानुभएछ। यो
परिवार आमालाई त छोड्नुपर्ने हुन्छ, कतिपय कहाँ जानुहुन्छ, अब साथीहरूसँग त कहिलेकाहीँ कहाँ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला चाहिँ तपाईँहरूकी प्रिय नायिका पूजा शर्मा हुनुहुन्छ र जो चाहिँ आफ्नो टिम लिएर सिन्धुपाल्चोकमा जाँदै हुनुहुन्छ। सिन्धुपाल्चोकमा हिजो अस्ति मात्रै आएको बाढीले धेरै घरहरू बगाएका छन् र केही व्यक्तिहरू पनि बेपत्ता हुनुभएको छ र त्यहाँ अहिले चाहिँ तत्कालीन अवस्थामा विशेष गरी त्रिपाल खाद्यान्नहरूको आवश्यक छ र पूजाले चाहिँ एउटा आफ्नो समूह बनाएर हेल्पिङ ह्यान्ड्स फर सिन्धुपाल्चोक नामको एउटा अभियान, एउटा ग्रुप क्रिएट गरेर यो ग्रुप चाहिँ यति बेला सिन्धुपाल्चोक जाने तर्खरमा छ र सामानहरू प्याक भइसकेको छ। पूजा, र यति बेला हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? स्वागत छ।
हस्, thank you so much. दर्शकलाई के भन्न चाहने भन्दा पनि अहिलेको टाइम चाहिँ अब मेरो अब हुन्छ मेरो प्लेस, मेरो जन्मभूमि पनि हो सिन्धुपाल्चोक होइन। जहिले पनि आएर न के हुन्छ, यो बाढी पहिरो आयो भने फर्स्टमै सिन्धुपाल्चोकलाई नै मेन हुन्छ नि त्यो इस्यु भइरहेको हुन्छ क्या। अनि त्यो सुन्दा एकदमै नराम्रो लाग्छ क्या। अब किनभने त्यो सिन्धुपाल्चोक अहिले हेऱ्यो भने नि अब त्यो सिन्धुपाल्चोक फेरि हुन पनि धेरै टाइम लाग्छ, अब धेरै वर्षै लाग्छ जस्तो लाग्छ क्या। किनभने म त अब सानैदेखि हेरेको मान्छे हो, त्यहाँ त्यो ठाउँ त म हिँड्नै पर्थ्यो होइन। अहिले आएर त्यो सिचुएसन हेर्दाखेरि त एकदमै नराम्रो लाग्छ क्या, अनि मन दुखाइ धेरै नै छ। अब त्यही चिज अलिकति हामी त यहाँ छौँ, त्यहाँ हुने व्यक्तिहरूलाई कस्तो भयो होला, त्यो अलिकति पीडा पनि मैले अलिकति केही सेयर गर्न सक्छु कि भनेर चाहिँ अब मैले चाहिँ खास मेरो टिम यो चाहिँ हामीले इस्टाब्लिस हिजो मात्रै निकालेको होइन। अनि यो चाहिँ हेल्पिङ ह्यान्ड इन सिन्धुपाल्चोक भनेर हामीले आफ्नो अब के राख्ने त भनेर त्यो राखेर मैले फर्स्ट उज्जवल दाई हुनुहुन्छ उहाँ, जुन चाहिँ जहिले पनि हामी केही राहत बाँड्नु पऱ्यो भने पनि उहाँसँग हामी सपोर्टको लागि हुन्छ नि गरिरहेको हुन्छ उहाँसँग। र मेरो मेन कुरा फ्यान क्लब, मेरो फ्यान क्लबलाई यहाँ हृदयदेखि नै एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूलाई जब मलाई केही गर्न मन लाग्छ नि उहाँहरूले पुरै सपोर्ट गर्नुहुन्छ क्या। अनि मेन कुरा मेरो दर्शक, मेरो फ्यान क्लब मेम्बर्सहरूलाई जतिले मलाई सपोर्ट गर्नुभएको छ, एकै दिनमा हामीले यति अमाउन्ट जुटायौँ नि, मैले सोचेको थिइनँ क्या होइन।
कति जति उठेको छ अहिले?
जस म भन्दिनँ नि, तर यति अमाउन्ट जुटेको छ कि म सायद मैले एकदम केही राम्रो काम गरेको रहेछु कि अरे, मलाई यति साथ सहयोग आयो होइन। त्यसपछि हाम्रो राइट पाथको सिइओ हुन्छ फिलिप दाई, त्यसपछि आउनुहुन्छ राज दाई होइन, जुन चाहिँ अहिले तपाईँहरू कुरा पनि गर्नुहुन्छ, र धेरै टिम मेम्बरहरू सुशान्त दाईहरू हुनुहुन्छ, टिम मेम्बर हाम्रो अहिले धेरै नै छ र साथ एकदम पाएको छ। एकै दिनमा मैले यो गर्नु भनेको फेरि त्यहाँबाट उत्सव पनि हाम्रो यो टिमबाट हामीलाई एकदमै सहयोग गर्नुभएको छ, हाम्रो रमाइलो छ टिभीबाट पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एकै दिनमा यति धेरै हुनु भनेको छ नि, भोलि मेरो टाइम लाग्यो भने त मैले झन् धेरै गर्न सक्ने रहेछु भन्ने चाहिँ एउटा आँट र विश्वास जागेको छ।
र सिन्धुपाल्चोकको जुन त्यो बस्ती बगाएको दृश्यहरू, भिडियोहरू देख्दा जो कोहीको पनि मन दुख्छ, आँखा रसाउँछ। झन् पूजाको त आफ्नै गृह जिल्ला। जब सिन्धुपाल्चोकको विशेष गरी मेलम्ची, हेलम्बु लगायतको क्षेत्रहरूमा बाढी आयो, बस्ती बगायो भनेर सुन्दा अनिखेरि फोटोहरू, भिडियोहरू हेर्दा चाहिँ कस्तो लाग्यो? झन् पूजाको त आफ्नै गृह जिल्ला।
हजुर, सुन्दा त अभियसली नराम्रो लागि नै हाल्छ होइन। अनि सबैजनाले हुन्छ तपाईँको क्षेत्रलाई केही गर्नुहुन्न भन्छ, मलाई रहर त के छ भने त्यो अहिले नै गएर बनाइदिउँ, मेरो हातमा मेरो पावर त्यतिसम्म भइदिए भए सायद म आजदेखि नै, किनभने म मेरो गभर्मेन्टलाई पनि के भन्न चाहन्छु, एकदमै स्लो हो क्या हाम्रो जे चिज पनि एकदमै स्लो हुन्छ क्या। केही भएको छ भने अलरेडी किन त्यही टाइममा हामीहरू चाहिँ बरु हुन्छ नि अलिअलि भर भयो भने हामी आजै जाउँ भोलि जाउँ भन्ने हामी त्यस्तो लाग्छ होला। उहाँहरूले पनि कति गर्नुभएको छ होला, हेलिकप्टर चार्टर गरेर हुन्छ या के गरेर गर्नु भएको छ, तर सर्टन टाइममा किन क्लिकमा झ्यामझुम हुन्छ नि हामीले मान्छेहरू लान नसकेको, किन हाम्रो कन्ट्री एकदमै ब्याक गएको भनेको रिजन यही रहेछ क्या। किनभने हुँदाखेरि केही न अनि कसैको हेल्प चाहिन्छ कि भनेर हाम्रो गभर्मेन्टहरू कुरेर बसेको हुन्छ क्या कुनै देशले। जस्तै म इक्जाम्पल के दिन चाहन्छु नि, हाम्रै यो के अरे न्यु रोडको हनुमान ढोकाको भन्छ, अहिले पनि हेर्नु तपाईँले बाँस झुन्डाइरहेको देखाएको छ क्या, जब कि भूकम्प गएको कति वर्ष भयो नि त। तर किनभने हाम्रो देशको मान्छे के छ आश छ भने कुनै देशले बनाइदेला कि भनेर बस्ने आश छ क्या। हो त्यसले गर्दा नै एकदमै हामी पछाडि परेको हो, किनभने अरूले गरिदिन्छ कि भनेर। तर त्यो चिजहरू चाहिँ स्टप गर्नु सकेसम्म छिटो छिटो अब हुन्छ नि, भर्खर भर्खर धराएर कति वर्ष बल्ल बन्यो होइन, एकदमै स्लो काम हुन्छ, यो नगरिदिनु होला। अब अहिले अब जब कि सिजनै पानी परेको सिजन छ भने त्यो हामी स्ट्यान्ड बाई केही होला कि भनेर बस्नुपर्छ क्या। तर यहाँ त के छ भने भइसकेपछि चाहिँ मान्छेहरूले अनि यो टिकटकमा पनि मलाई के भन्न मन छ होइन, यसलाई जोकको रूपमा नलिनु, किनभने टिकटकमा पनि मैले के देखिरहेको हुन्छु, एउटा टिकटक हेरेको थिएँ, केटी गइरहेको थियो अनि हाँस्दै हाँस्दै आएर ऊ एउटाले बचाउन आएको। यस्तो जोक्सहरू टिकटकमा नगरौँ होइन, कसैको फिलिङ्सहरूसँग नखेलौँ, म चाहिँ त्यही भन्न चाहन्छु। र आफूले कहाँ कहाँबाट सक्नुहुन्छ सहयोग गरौँ। अनि मलाई कमेन्ट के गर्नुहुन्छ भने तपाईँले हेल्प गर्नु पर्दैन भन्नुहुन्छ क्या। म मेरो तर्फबाट गर्छु, तर त्यही कमेन्ट गर्ने मान्छेलाई के भन्न चाहन्छु, तपाईँले पनि हेल्प गर्नुहोस् होइन, किन म मात्रै सिन्धुपाल्चोक होइन क्या, भोलि अर्को पढ्न सक्छ, भोलि तराईमा पढ्न सक्छ, भोलि कहाँ पढ्न सक्छ नि त। त्यही भएर हरेकको दिन आउँछ, त्यही भएर हामी सबैले एक अर्का, हामी नेपाली हौँ, मेन कुरा हामी जात भात कहाँ के नभनौँ, हामी नेपाली हौँ र सबैलाई साथ दिउँ र सबैलाई पढ्दा हामी एकजुट हौँ। त्यही हो।
र वर्षै अब विशेष गरी सिन्धुपाल्चोक भनेपछि पहिरो जान्छ, बाढी आउँछ, वर्षै पछि हुन्छ होइन। अब यसरी अघि नै पूजाले भने जस्तो कहिले बाढी पहिरो जाला र सहयोग गरौँला भनेर बस्ने कहिलेसम्म त?
अब त्यो त कहिलेसम्म राज्य नै मेन कुरा स्ट्रङ नभएपछि होइन, अनि हामीहरूले पनि अब लाचार भइसक्यौँ क्या, अब हामी जनता नै लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ नि त। अनि त्यही भएर हामी कसैको आश पर्दैनौँ, भोलि हामीलाई केही पऱ्यो भने हाम्रो लागि गर्ने कोही होला होइन, तर हामी राज्यको भरमा चाहिँ हामी बाँचेका छैनौँ जस्तो लाग्छ।
ओके, र यो पूजा एकदम छोटो समयमा यो सहयोगी हातहरू जुट्नु भएको छ होइन। तपाईँहरूले के के लाँदै हुनुहुन्छ अनिखेर कतिवटा परिवारलाई?
हामीले अब सकेसम्म त हामीले धेरै नै गर्न कोसिस गरिरहेको छौँ, तर अब हामीले ब्ल्याङ्केटदेखि लिएर होइन, अब झुलदेखि लिएर अहिले चाहिने अब अडोमसदेखि लिएर अब एउटा केटीहरूलाई चाहिने, अब केटीहरू कति हुन्छ त्यहाँ, प्याडदेखि लिएर खानेकुरादेखि लिएर हामीले अलमोस्ट सबै चाहिने ब्रस पेस्ट सबै हामीले जुटाएका छौँ। अब त्यही एउटा आशा छ सबैको राम्रो राइट ठाउँमा चाहिँ पुगोस्, त्यही चिजलाई फेरि मिसयुज नहोस् भन्ने चाहिँ एउटा त्यही चाहना छ।
अब सहयोग गर्ने मन त सबैको हुन्छ, तर सहयोग जुटाउन चाहिँ सजिलो पनि छैन भन्छन् होइन।
छैन नि,
कतिको गाह्रो पर्यो पूजालाई?
एकदम गाह्रो मलाई, किनभने गाह्रो त्यस्तो त परेन, मेरो साथ दिने मान्छे नै यति स्ट्रङहरू हुनुहुन्छ। मेन कुरा त मेरो फ्यान क्लब, मेरो मेम्बरलाई नै यति साह्रो विदेश विदेशबाट पनि पठाउनु भएको छ होइन। अनि सबैजनालाई अब मेरो फ्यान क्लबको मेम्बरमा एउटा मेन मेन अध्यक्षहरू पनि हुनुहुन्छ, अब जीवनजी सीतारामजीहरू हुनुहुन्छ होइन, उहाँहरूले गरिरहनु भएको छ अनि मलाई पठाउनुहुन्छ क्या। हाम्रो चाहिँ यसरी नै हाम्रो भइरहेको हुन्छ, जे राम्रो काम गर्दा पनि भयो त्यसरी नै भइरहेको हुन्छ। र मेरो आफ्नो अब दाईहरू सबैजनाले उहाँहरूले आफ्नो कन्सल्टेन्सीकोबाट कतिको हुन्छ नि उहाँहरूले निकाल्नु भएको छ, जस राम्रो भएको।
अन्त तपाईँको थुप्रै साथीहरू हुनुहुन्छ, तर पनि जहिले सँगसँगै देखिने तपाईँको मिल्ने साथी हुनुहुन्थ्यो आकाशजी, उहाँ चाहिँ एक दिन अगाडि पनि जानुभएछ। यो तपाईँहरूले प्लान गरेरै जानुभएको कि क्या हो?
ए होइन होइन, यस्तो हो कि सबैजना एउटैमा हुनुपर्छ भन्ने पनि छैन। उहाँले आफ्नो थ्रुबाट कतै हेल्प गर्नुभयो, it's fine नि त, म पनि एकदमै खुसी भएँ, किनभने म मेरोबाट हेल्प गर्छु कि भने धेरै भयो नि त। जस्तै हामी सँगै भयो भने हामी एउटैमा मात्रै बाँधियो, उसले उता गर्छ भने म उता गर्छु नि त, किनभने साथी सर्कल त हामी भेट भए आज हामी फिल्मको लागि काम गर्छौँ, तर यो टाइममा चाहिँ किनभने जति फिजियो नि त्यति नै राम्रो। अनि जस्तै उहाँहरू अर्को ठाउँ जानुभयो, म अर्को ठाउँ जान्छु, राम्रो।
तपाईँहरू छुट्टा छुट्टै जाँदा धेरैले आकाश र पूजाको सम्बन्ध बिग्रेको हो भनेर पनि भन्नुहुन्छ होला नि।
अब हेर्नु है, कहिलेकाहीँ आफ्नै परिवार आमालाई त छोड्नुपर्ने हुन्छ, कतिपय कहाँ जानुहुन्छ, अब साथीहरूसँग त कहिलेकाहीँ कहाँ कहाँ के के गर्नुपर्ने हुन्छ। जस्तै तिमी कहिलेकाहीँ उता जान्छौ, म उता जान्छु, अब उत्सव र पूजा छुट्यो भन्न मिल्दैन नि त, किन तिमी पनि त कहिले कतै गइरहेको हुन्छ नि, ए उत्सव मेरोमा आएन भन्ने हुँदैन क्या, किनभने प्रोफेसनल हुन्छ जे चिजमा पनि। त्यही हो,
ओके, अब दूरी टाढा भए पनि मन त टाढा भएको छैन होला।
मन जहिले पनि एउटै हुन्छ, कहिले पनि चेन्ज हुँदैन। तिमीसँगको सम्बन्ध कति वर्ष भयो त्यही छ, म जहिले पनि एउटै हो।
ओके, र तपाईँको अहिले पछिल्लो समय तपाईँले दाइ मान्नु भएको हुनुहुन्छ हाम्रो कलाकार राज कटवालजी पनि हामीसँगै जाँदै हुनुहुन्छ, सँगसँगै हाम्रो फिलिपजी पनि जाँदै हुनुहुन्छ, हाम्रो अर्को एकजना साथी पनि हुनुहुन्छ, सुशान्तजी पनि हुनुहुन्छ, सबिनाजी पनि हुनुहुन्छ होइन।
राजदाई
हाम्रो यो जाँदा जाँदै हामी यो व्यक्ति टिम परिचय पनि गराउँदै जान्छौँ।
मेरो टिम, यो टिम बिना मेरो पखेटा कम्प्लिट हुँदैन, यो टिम बिना मेरो पखेटा कम्प्लिट हुँदैन।
फिलिपजी, हाम्रो सुशान्तजी,
अझै हाम्रो टिम आउँदै बाँकी हुनुहुन्छ।
सुरु गरेका थियौँ। सो एकदम नजिकको क्लोज टिम पूजा, एकदम क्लोजली
टिम
ए, हामी तल पनि मिल्छ त बाँड्नलाई।
हामीले आफ्नै तर्फबाट हल्का सहयोग गऱ्यौँ र अलिकति नजिकको साथीभाइलाई भनेर हामीले आफ्नै किसिमले गरिरहेछौँ। यसलाई चाहिँ बाहिरको अन्य सहयोगभन्दा पनि हाम्रो क्लोज टिमले नै गर्न खोजिरहेछौँ।
हजुर हजुर,
तपाईँ एकदम फोनमा बिजी हुनुहुन्छ।
एकदम बिजी, एकदमै एकदमै।
र आज अर्को साथी छुट्नुभयो, वर्षाजी छुट्नुभयो।
वर्षा पनि यस्तो भयो बिचरा अलिकति हुन्छ नि सन्चो थिएन, अनि फेरि मैले के भने यो टाइममा अब हामी कहाँ कहाँ जान्छौँ होइन, रेस्ट गर भनेर बिचरा उसलाई आउन एकदम मन थियो, तर त्यही भयो।
ओके, र यो टिममा तपाईँ पनि एसोसिएट हुनुभएको छ, कस्तो लागिरहेछ? मास्क खोलेर तपाईँको अनुहार पनि देखाइदिनु होला। मलाई लाग्छ तपाईँहरूले भ्याक्सिन लगाइसक्नुभयो।
भ्याक्सिन लगाइसक्यो।
मलाई लाउनु बाँकी छ दाइले, अझ मलाई छुट्टा छ।
तपाईँले यो भ्याक्सिनको पनि पहल गर्नुभएको छ। तपाईँ सेन्सर बोर्डको कि विकास बोर्डको के काट है, विकास बोर्डको सदस्य पनि हुनुहुन्छ।
चलचित्र विकास
तपाईँले पहल गरिरहनु भएको छ। यो भ्याक्सिनको तपाईँहरूले कसरी पहल सुरु गर्नुभयो? तपाईँहरूलाई के कुरा आयो उहाँबाट? हामीले कहिले खोप पाउँछौँ?
हामीले अब यो हप्ताभित्र चाहिँ खोप पाउँछौँ। कुरा कसरी भयो भने अब नेपाली फिल्म इन्डस्ट्री धेरै नै ब्याक भइसक्यो होइन। अब एटलिस्ट सबै जनताले लाएपछि नै चल्ने हो। अब सबैले आफ्नो क्षेत्रबाट पहल गरिरहेका छन्। म चलचित्र विकास बोर्डको सदस्य भएको नाताले मैले पनि केही पहल गर्नुपर्छ मेरो क्षेत्रको लागि भनेर मैले पहल गरेको हो होइन। त्यसमा सम्पूर्ण चलचित्र विकास बोर्ड पनि लागेको छ र मन्त्रीज्यूबाट यो हप्ताभित्र हामीलाई खोप 3000, कम्तीमा 3000 खोप दिने उहाँले आश्वस्त पार्नु भएको छ र हामीले पाउँछौँ पनि। बाहिरबाट खोप आउने कन्फर्म हुने बित्तिकै यहाँ भएको सेकेन्ड डोजको खोप पनि हामी उपलब्ध गराउँछौँ भन्ने कुरा गर्नुभएको छ उहाँले र हामीले चाँडै पाउँछौँ, यो हप्ताभित्र हामी खोप पाउँछौँ।
अब अहिले चाहिँ हामी बस्ती बगाएको ठाउँ जुन अहिले एकदमै सहयोगको आवश्यकता परेको ठाउँमा जाँदैछौँ होइन। तपाईँलाई त्यो हेर्दाखेरि देख्दाखेरि यो सहयोगको भावना कसरी आयो, तपाईँहरू कसरी जुट्नुभयो?
यस्तो हो, मानवले मानवलाई नगरेर कसलाई गर्ने होइन। त्यसमा पनि अब आपद विपद भन्ने कुरा, प्राकृतिक विपद कसलाई थाहा हुन्छ र होइन, त्यो भनेर आउने कुरा होइन। भयो अब केही गर्न सकिन्छ कि भन्ने कुरा, त्यत्रो उहाँहरूले जति क्षति भयो त्यसको हामीले कुनै पनि परिपूर्ति गर्न सक्दैनौँ फर्स्टमा होइन। गर्न सक्ने के भन्दाखेरि अहिले तत्कालको लागि त्यही राहत सामग्री, अब खाद्यान्न भनौँ, बस्नको लागि अलिक अप्ठ्यारो कन्डिसन हुन्छ, त्यतिमा केही हाम्रो तर्फबाट केही हुन्छ कि होइन। सबैलाई पर्छ नि, कहिले कहिले कसलाई पर्छ, कहिले कसलाई पर्छ। अब यो धेरै नै क्षति भयो फेरि सिन्धुपाल्चोक जिल्ला, कहिले भूकम्प कहिले के होइन। त्यो कारणले जाउँ, सकेको गरौँ र भोलि को लागि पनि के चाहिँ गर्न सकिन्छ त्यसको एउटा अध्ययन पनि गरौँ भन्ने चाहना हो मेरो चाहिँ होइन। त्यसमा हामी पूजा, फिलिपजी सबैजना एउटा टिम बन्यो र हाम्रो सल्लाह भयो, जाउँ न त एकचोटि भनेर। अब आज जाउँ, अब तपाईँ हामी सबै जाँदैछौँ, गरौँ, सकेको सबैले गर्नुपर्छ कि, किनभने मान्छे भएपछि गर्ने त हो होइन, पर्दाखेरि गर्ने न, अरू बेला त कसले कसलाई गर्न सक्छ र के गर्न सकिन्छ गरौँ र अब बाँकी थप के गर्न सकिन्छ त्यसको अध्ययन पनि गरेर आउँ भन्ने हाम्रो एउटा चाहना हो, त्यो हामी पुरा गर्छौँ।
Thank you so much. र तपाईँहरू सँगसँगै हामी पनि जाँदैछौँ र त्यहाँ के कसरी राहत वितरण हुन्छ, त्यहाँको अवस्था के छ तत्कालीन भनेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामीसँगै रहनुहोला र सकेको सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। यति बेला हामी मेलम्ची बजारमा आएको छौँ जहाँ बाढीले धेरै क्षति पुर्याएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि खोला चाहिँ एकदमै यो बारी घरको मुनि मुनि बगिरहेको छ र यति बेला पूजा शर्माको टिम पनि आइसकेको छ। पूजा, तपाईँले यो देख्नुभयो, धेरै कतिपय घरहरू चाहिँ लगभग आधी डुब्ने क्रममा छन्। कति चाहिँ यो अघि नै बाटोमा आउँदा पनि भन्दै हुनुहुन्थ्यो खेतबारीहरू केही पनि छैन, मान्छेहरूको अब घर हुनेको खेत छ, खेत हुनेको घर छैन भनेर भन्नुभएको छ। यो सुनेर, यो देखेर, समग्र माहौल देखेर कस्तो लाग्यो तपाईँलाई?
होइन, अब देख्ने हामीलाई त एकछिन त हो नि होइन, तर पीडा पर्नेलाई त अभियसली धेरै नै अब हुन्छ नि, एकदमै बिचरा रात दिन अब सुत्नु पनि सकेको छैन, सुत्नुको त के कुरा, खानुको नि एउटा ठेगान छैन होइन। अझ हामीले चाहिँ अब यहाँ चाहिँ के थाहा पायो भने मेलम्चीमा चाहिँ अलिकति अब धेरैजनाको राहत पुगिसकेको छ भनेपछि हामीले चाहिँ अब अहिले आर्मी क्याम्पमा आएर अब यो हेलम्बुमा चाहिँ हामीले बेसी फोकस गरिरहेको छौँ होइन।
अब अहिले त्यहाँ जान्छौँ। अहिले चाहिँ किनभने अब अभियसली मेलम्ची अब सधैँ आइरहेको ठाउँ होइन, किनभने अनि यो हेर्दा एकदम दुःख लाग्यो, किनभने खोला यत्रो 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 भएछ, एकदम नराम्रो लाग्यो। अनि मेन कुरा त के भने नि घरै जुन चाहिँ 4 तला घर 2 तला मात्रै देख्दा त झन् सक भयो क्या, किनभने हामीले फोटो मात्रै हेरिरहेको नि त।
र यो हेल्पिङ ह्यान्ड्समा चाहिँ अभिषेक पनि जोडिनु भएको छ। यो अलिकति विरक्त लाग्दो माहौल होइन, कतिको धेरै पीडित अनुहारहरू पनि देखियो। अभिषेकले चाहिँ कस्तो लाग्यो यहाँ आएर?
फर्स्ट अफ अल त अब दिदीले गर्दाखेरि म यहाँ हजुरहरूसँग आबद्ध हुनु पाएँ होइन। अब हामीले फोटोहरूमा हेर्दाखेरि चाहिँ हामीले अब कमेन्टहरू गर्छौँ, लाइक मात्रै गर्छौँ होइन, अनि सेयर गर्छौँ त्यहाँसम्म। तर जब यहाँ आएपछि अब जब यहाँको सिचुएसन हेर्छौँ नि, अनि बल्ल थाहा हुन्छ हरेकजना मान्छेको मुखमा यस्तो आज बेलुका के खाने भन्ने पनि ठेगान छैन है। अघि हामी हेर्दै आयौँ होइन, सबैजना विरक्त लगाएर कुर्सीमा बाहिर बसिराख्नु भएको थियो, एकदम नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो। हाम्रो नेपालको सिचुएसन अहिले एकदम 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 नराम्रो भएको छ। सो हामीले सक्दो हेल्प, हामी एक इन्डिभिजुअलले पनि एकदम हेल्प गर्नुपर्ने छ होइन, किन हाम्रो एकजनाले गर्दाखेरि पनि कसैको एक रातको छाक बच्छ भने त्यो एकदम ठुलो कुरा हो।
र अब यो पूजाको चाहिँ जन्म जिल्ला पनि हो होइन, आफ्नो जिल्ला चाहिँ यति धेरै विभत्स हुँदाखेरि यो दृश्यहरू हेर्दाखेरि पक्कै पनि चित्त दुख्यो होला, अब मन पक्कै पनि रोयो होला पूजाको।
यता त सबैजना दाजुभाइ देख्दाखेरि आफ्नै अब हुन्छ नि, अब मामा काका जस्तो देखिने क्या त्यो अब आफ्नो, किनभने यो ठाउँमा भएछ भने अब म अब सापकोटाको खानदान, अब जस्तो धेरै जस्तो त सापकोटाहरू मेलम्ची सिन्धुपाल्चोकै भन्छ नि त, अनि यहाँ आउँदा एउटा आफूलाई एकदम आफ्नो फिल हुन्छ नि त, तर सबै आफ्नो मान्छेलाई दुःख पाएको जस्तो फिल भइरहेको छ। र अब तर यही चिजलाई हामीले एकदमै स्ट्रङ पोइन्ट लिएर अब यही चिजलाई हामी अगाडि बढ्नुपर्छ, किनभने यही चिजलाई मात्रै सोचेर पनि हुँदैन होइन, फर्दर डेजको लागि हामीले केही सोच्नुपर्छ। र अब नेचरको कुरामा हामी कसैले लड्न पनि सक्दैनौँ र जित्न पनि सक्दैनौँ होइन, अब त्यही हो।
अब जस्तो कति राहत ल्याउनेहरू चाहिँ लगभग यहीँ मेलम्चीमै आएर फर्किनु पर्ने रहेछ, हेलम्बुसम्म जान पनि नसक्ने अवस्था रहेछ होइन। यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो लाग्यो यो राहत लिएर आउँदाखेरि, कतिको सहज छ अथवा जो लिएर आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ लिएर आउनु चाहिँ बाटो अप्ठ्यारो छैन, हामी चाहिँ के सोच्यो है फोर व्हिल ल्याउनुपर्छ यहाँ आउँ सोच्यो, तर केही पनि छैन, किन कसैको कुरा पनि नसुन्नु होइन। कतिले के भनेको थियो हामीलाई, बाटो खत्तम छ तपाईँहरू नजानुहोस् यहाँ भन्नुभएको थियो, त्यस्तो भन्नुभएको थियो।
2 घन्टा 3 घन्टा लाग्छ भन्नुभएको थियो।
हामी 2 आवर्समा मजाले आयौँ, मजाले पिच छ, यदि तपाईँलाई सहयोग गर्न मन छ भने प्लिज आउनुहोस् होइन, किनभने कतिलाई सहयोग गर्न मन लाग्दा लाग्दा पनि हिँड्न नसकेको डर हुनसक्छ क्या, पहिरो गयो। हामी त खास भन्ने अस्ति आउन लागेको थियो क्या, तिमीलाई पनि थाहा छ नि पहिरो आएको अरे के अरे उठ्छु भन्दा हामी डराएर बस्यौँ नि, तर होइन अब चाहिँ जानुपर्छ भनेर हामी आज आएको हो नि त। त्यही भएर कसैलाई पनि भन्छ एकदमै राम्रो छ बाटो, तर तपाईँहरूले मेलम्चीसम्म ल्याएर हेलम्बु पुऱ्याउन चाहिँ अलिकति गाह्रो छ, त्यो चाहिँ अब हेलिक्यापमा एउटा उहाँहरूले हेल्प गर्नुहुन्छ। त्यही हो।
अभिषेक चाहिँ कस्तो भयो यहाँसम्म आउँदाखेरि, के लागेको थियो, यहाँ आउँदा कस्तो देख्नुभयो?
मेन कुरा चाहिँ अब हामी पहिलादेखि अब एउटा धर्म भनौँ, एउटा अब होइन आफ्नो मनको सन्तुष्टि भनौँ होइन, यहाँ आएर यसरी हेल्प गर्नु पाउँदा नै हामीले एउटा धर्म पुण्य कमाएको जस्तो फिल भइरहेछ मलाई होइन। र म अझै पनि I'm looking forward होइन, हामी माथि गएर अब हामी राहतहरू बाँड्नेवाला छौँ होइन, जो जसले पाउनुभएको छैन। र होपफुल्ली हामीले जुन सामान जुन राहत दिइरहेको छौँ त्यो एकदम चाहिने मान्छेलाई नै पुगोस्, कोही मान्छेहरूले त्यसमा भेदभाव गरेर हुन्छ लुकाउने यताउति छलकपट गर्ने नहोस् होइन। जो मान्छेलाई जो पोर निडी पिपुल हुन्छ उहाँहरूलाई नै हाम्रो सामान पुगोस्, त्यति भयो भने हामी एकदम सेटिस्फाई हुन्छौँ दाइ।
पूजा अब पहिलो चरणको आउनु भएको छ, फेरि फेरि पनि केही त्यस्तो सोच्नु भएको छ कि अथवा यो अब के गर्नुहुन्छ तपाईँ?
होइन, हामीले के सोच्यो आज हामी यति गर्ने, अनि यो त किनभने एक दिनको प्लान थियो नि त, बिचरा भाइलाई त मैले हिजो हालेको, बाबु यसो यसो भइरहेछ दिदी हो र हुन्छ नि ल हिँड भनेर मैले भाइलाई पनि हिँड भनेर भनेको नि त, ऊ पनि दिदी ओके I'm ready म जान्छु, ऊ पनि एकदम एक्साइटेड थियो कि मलाई, किनभने ऊ पनि एकदमै त्यो मनको एकदमै त्यो कमलो छ क्या, त्यस्तो हेर्न सक्दैन। अनि मैले अभियसली मेरो भाइलाई पनि जोइन गर्छु भनेर मैले गरेको। र अब म चाहिँ के भन्छु नि, यो हामीले एउटा फर्स्ट टाइम ट्राई गरेको र ट्राईमै एकदम राम्रो भएको छ भने अभियसली हामी त अब 3-4 डेजमा त धेरै नै गर्न सक्छौँ। यदि अब अझै कन्डिसन ब्याड, किनभने यो त साउन असारको फर्स्ट विक नै हो, अझै मेन त आउनै बाँकी छ, अनि त्यसको लागि त
अब अझै
ओके, अब हामी माथि क्याम्पतर्फ जाऊँ।
ओके ल।